अब हामी हलेसी महादेवको जुन गुफा छ, यहाँ चाहिँ सदा पुण्य कर्म सम्पादन गर्नु यही मनुखको धर्म हो पनि भन्नुभएको छ। कुनै प्रकारको पाप कर्म आफ्नो मनलाई नियन्त्रण गर्नु भन्नुभएको छ। अब हलेसी चाहिँ मैले फोटोमा बारम्बार देखेको ठाउँ यही हो। अब हामी तल गुफामै जान्छौँ।
तल चाहिँ फोटो खिच्न मनाइ रहेछ।
तल कहाँ?
ऊ तल।
तर त्यहाँसम्म त जान पाइन्छ नि त। जाउँ जाउँ। हामी सिसी क्यामेराको निगरानीमा छौँ लेख्नु भएको छ। अब आजभोलि सिसी क्यामेरा नपुगेको ठाउँ कहीँ पनि छैन। त्यसले गर्दाखेरि परेवाहरूले चारा खाँदैछ। यो बडा रमाइलो ठाउँ रहेछ। एउटा यस्तो पहाड गुफा भन्ने बित्तिकै हामी अलिक तल भन्छौँ, तर यो चाहिँ एकदम पहाडमा पनि यस्तो राम्रो ठाउँ रहेछ। पहराभित्र चाहिँ खोपेर महादेव स्वयं लुकेको अनि सतीदेवीको त्यो पतन भएको भन्ने किम्बदन्ती बडा रमाइलो छ, इन्ट्रेस्टिङ खालको छ। अब हामी तल जाँदैछौँ। यस्तो छ यसको भूगोल। यहाँ पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ के हजुर? यो
त्यो चाहिँ नागदेउता भन्छ।
ए नागदेवता। पहिलोचोटि हजुर? पहिलोचोटि र होइन, धेरैचोटि। नागदेवता भनेपछि मैले पनि शिर झुकाएँ। हाम्रो शिर विभिन्न ठाउँमा झुक्छ। महादेव दर्शन गर्न जाने बाटो लेख्नु भएको छ। अब हामी यही बाटोतर्फ जाँदैछौँ। यसरी तल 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 जाँदैछौँ। हेर्नुहोस्, बौद्ध र हिन्दू दुवै परम्पराको एउटा सङ्गम स्थल हो यो ठाउँ। फोटो खिच्न मनाइ लेखेको छ, त्यसले गर्दा त्यहाँभित्र त नपाइहाल। अब हामी यहाँबाट चाहिँ हेर्नेछौँ। तर बडा गजबको ठाउँ रहेछ। यहाँ त्रिशूलहरू राखेको होइन, यस्तो एउटा राम्रो गुफा। सम्म त पानी पर्दा यहाँबाट चाहिँ यहाँ चाहिँ पानी झर्छ होइन, तर त्यहाँ पर्दैन। यस्तो खालको छ। म यसलाई अझ 0.5 को एरिया यस्तो छ है। So good. अब तलसम्म चाहिँ जाउँ। कस्तो लाग्यो तपाईँलाई? अब दर्शन हामी गर्न गएको छैन, दर्शन गर्न जाने क्रममा छौँ। कस्तो फिल कस्तो आयो तपाईँलाई?
मलाई एकदमै, हजुर, मलाई चाहिँ एकदमै यो पोजिटिभ फिल भइरहेछ, किनभने यो ठाउँ नै एउटा स्पिरिचुअली कनेक्ट भएको भएर एकदमै यहाँ चाहिँ पिस छ।
त अलिकति अध्यात्म पनि जोड्नुहुन्छ नि यसलाई। एकदमै
अनि एउटा कुरो तपाईँहरूले याद गर्नु होला, महादेवजी कहिले पनि सजिलो ठाउँ बस्दै बस्नुहुन्न क्या, कि उहाँ गुफाभित्र, कि उहाँ हिमालय पर्वततिर, मानसरोवरतिर, कि उहाँ केदारनाथ, सजिलो ठाउँ कहीँ पनि छैन।
अप्ठ्यारो ठाउँ। शिवतिर।
मुक्तिनाथै पनि गाह्रो छ, अहिले मान्छेले सुविधा बनाए त्यसपछि सजिलो भयो। त्यही हो, अब उहाँको चाहिँ अलिकति छुट्टै छ
उहाँको विशेषता छुट्टै छ। अब हामी यो पूर्वको हलेसीको नामले पनि चिन्छ यसलाई, पशुपति।
पूर्वको पशुपतिनाथ।
बोल्दै गर्दाखेरि हाम्रो त्यो ऊ छ नि, सो टायर्ड क्या।
Amazing, amazing.
ल अब हामी तलतिर जाँदैछौँ।
Okay guys, bye.
जय होस्। नेपालमा भएका धेरै गुफाहरू छिरेको छु, तर यो चाहिँ अलि फरक गुफा छ। खोटाङ जिल्लाको हलेसी महादेव मन्दिरमा रहेको यो बसाहा गुफा, जहाँबाट आकाश देखिन्छ। माथि तपाईँ देख्न सक्नुहुन्छ रुख बुट्यानहरू। म अझ जुम गर्न चाहन्छु। एउटा बडा रहस्यमय खालको गुफा रहेछ। भित्रबाट छिरेर आउँदाखेरि यस्तो खालको धरती एउटा संरचना छ, भूबनोट छ, उज्यालो पनि छ। हामी यो गुफा यहाँबाट गुफा आउने ठाउँ यस्तो छ, बडा रमाइलो खालको ठाउँ। यहाँ यो एकदमै धारिलो चट्टान छ। पूजा गर्नुभएको छ महादेव को पनि आराधना स्थल रहेछ यो। एकदमै यस्तो खालको गुफा छ यी।
बाबु तपाईँले सक्छ माथि?
ए चढाउने
ओ धन्यवाद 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 धन्यवाद।
ए अँ।
तपाईको सूचनाको साथी दैनिकी.com।